नमस्कार साथीहरू, welcome to hello Loksewa YouTube channel. मिति 2070 साल असोज 21 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। 1 नम्बर, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2070 कहिले जारी भएको हो? विक्रमसम्म 2070 असोज 12 गते। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि गठित महानगरीय प्रहरी कार्यालयको नाम सङ्घीय राजधानी प्रहरी बनाइएको। यसअघि महानगरीय प्रहरी कार्यालयलाई बागमती प्रदेश प्रहरी अन्तर्गत रहने गरी व्यवस्था गरिएको थियो। सङ्घीय राजधानी प्रहरीको नेतृत्व प्रहरी नायब महानिरीक्षक डीआईजीबाट हुने व्यवस्था गरिएको। अध्यादेश जारी भएसँगै उपत्यकाको सुरक्षा जिम्मेवारी सम्बन्धी विषय टुङ्गिएको छ। जसअनुसार मूल ऐनको दफा 10 क थप गर्दै भनिएको छ, दफा 8 र 9 मा जुनसुकै कुरा लेखिएको भए पनि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ। नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि उपत्यकाका तिनैवटा जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालय रहनेछन्। यस्तै अध्यादेशले नेपाल प्रहरीले अनुसन्धान गर्ने सूचीबाट अध्यागमन सम्बन्धी कसुर हटाइएको छ। महानगरीय प्रहरी सेवा अन्तर्गत अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालय, ट्राफिक महाशाखा, अपराध महाशाखा तथा जिल्लामा 3वटा परिसर लगायतका कार्यालय रहेका थिए। 2 नम्बर, दशकौं पुरानो सीमा विवादलाई लिई आर्मेनिया र अजरबैजानबीच पुनः युद्धको सुरुवात कहिले भयो? सन् 2020 सेप्टेम्बर 27। यी दुई पूर्व सोभियत गणराज्य विवादित नागोर्नो काराबाखलाई लिएर फेरि एकपटक युद्धको मैदानमा उत्रेका। 4400 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्रमा आर्मेनियाली इसाई र मुस्लिम तुर्केली रहेका। अन्तर्राष्ट्रिय स्तरमा यो अजरबैजानकै हिस्साका रूपमा लिइन्छ, तर त्यहाँका बहुसंख्यक आबादी आर्मेनियाली छन्। सन् 1980को दशकको अन्त्यतिर सुरु भएर 1990को दशकसम्म चलेको युद्धमा 30,000 भन्दा बढीको मृत्यु भएको थियो भने 10 लाखभन्दा बढी विस्थापित भएका छन्। यस युद्धमा पृथकतावादीले नागोर्नो काराबाखका केही भूभागमाथि कब्जा गरेको थियो। यद्यपि सन् 1994मा युद्धविरामपछि पनि यस क्षेत्रमा गतिरोध भने जारी छ। 3 नम्बर, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2070 कहिले जारी गरिएको हो? विक्रमसम्म 2070 असोज 12 गते। अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितका प्रावधान रहेका। एसिड आक्रमण गर्नेको सम्पत्ति रोका गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म कैद सजायको व्यवस्था अध्यादेशमा रहेको। शरीरको कुनै पनि भागमा एसिड परे मात्रै पनि 10 वर्षसम्म सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको। एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने, हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने, अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको। सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने र खुला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको। विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने, एसिड आक्रमण गर्नेको सजाय मिना गर्न नपाइने, एसिड आक्रमणका मुद्दालाई अदालतले प्राथमिकतामा राखेर किनारा लगाउनु पर्ने, आक्रमणकारीबाट उपचार खर्च गराउनु पर्ने, जरिवाना बापतको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको। 4 नम्बर, पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्त हुनुभयो? प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, 2070 असोज। 5 नम्बर, अहिले सरकारको मुख्य सचिवमा कसलाई नियुक्त गरिएको छ? शङ्करदास बैरागी। 2077 असोज 15 को मन्त्रीपरिषद बैठकले बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको। उहाँ यसअघि परराष्ट्र सचिवमा कार्यरत रहनुभएको। पर्वत जिल्लामा 2023 सालमा जन्मनुभएका बैरागीले 2044 सालमा नायब सुब्बाबाट परराष्ट्र सेवा सुरु गर्नुभएको। 6 नम्बर, प्रदेश 1 सञ्चालनमा आएको पहिलो 5 तारे होटल कुन हो? होटल मेची क्राउन। एसियाली राजमार्गमा जोडिएको नेपालको पूर्व सीमा मेची नगरमा पर्यटन लक्षित 5 तारे होटल सञ्चालनमा आएको। 7 नम्बर, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैङ्क कुन हो? नबिल बैङ्क। 8 नम्बर, प्रकृति संरक्षण शिक्षालयको स्थापना कहाँ गरिएको छ?
कसरा चितवन। 9 नम्बर, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रिल। 10 नम्बर, साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो? धरान, विक्रमसम्म 2069 मङ्सिर 19 गते। 11 नम्बर, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। 12 नम्बर, मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भाँसिएको भागलाई के भनिन्छ? सन्नति। 13 नम्बर, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। 14 नम्बर, राम र सीताबीच कस्तो विवाह भएको थियो? पराक्रम विवाह। 15 नम्बर, प्राचीनकालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयान कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि। 16 नम्बर, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? 15 जना। 17 नम्बर, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको। 18 नम्बर, कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ? असंलग्न नीति। 19 नम्बर, नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 सहर कुन कुन हुन्? क्रमशः काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर र भरतपुर। 20 नम्बर, नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता भए? 22,000। एक दशकअघि आतंकवादी सङ्गठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका। अन्तर्राष्ट्रिय रेड क्रस आइसिआरसीले सन् 2019 सेप्टेम्बर 12 मा सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको। यति ठूलो सङ्ख्यामा बेपत्ता नागरिकको सूची सार्वजनिक भएको यो पहिलो हो। सन् 2009 देखि नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ, जसकारण 27,000 को मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिस विस्थापित भएका छन्। 21 नम्बर, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। कवि व्यक्तित्वका साथै एक उच्च कोटिका विचारकका रूपमा समेत चिनिने महाकवि सिद्धिदासको 2070 भदौ 30 मा 153औं जन्मजयन्ती मनाइएको। सिद्धि रामायण, सज्जन हृदयभरण लगायतका महाकाव्यका सर्जक सिद्धिदासका 50वटा भन्दा बढी कृति प्रकाशित भएका। 22 नम्बर, नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो? विक्रमसम्म 2076 असार 16 गते। स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्य साथ यो नीति ल्याइएको। यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रका रूपमा रहेको। 23 नम्बर, लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्राङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? आर्थिक वर्ष 2072-73 लोकसेवा आयोगले हाल राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि दुई चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। 24 नम्बर, नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2069 कार्तिक 29 गते। 25 नम्बर, सार्क राष्ट्रहरूमध्ये आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्र कुन हो? मालदिप्स, सन् 2007। 26 नम्बर, भारतको सुनौलीदेखि कालीगण्डकी हुँदै कोरला नाका मार्फत चीन जोड्ने मार्ग कालीगण्डकी करिडोरको लम्बाइ कति छ? 435 किलोमिटर। करिडोर निर्माणले नेपाललाई दुवै छिमेकी देश भारत, चीन तथा तेस्रो देशसँग व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास गरिएको। 27 नम्बर, मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075-2085 कहिलेदेखि लागू गरिएको छ? विक्रमसम्म 2075 साउन 1। विक्रमसम्म 2075 असार 24 को मन्त्री परिषदले स्वीकृत गरी साउन 1 देखि लागू भएको यो गुरु योजनाले विक्रमसम्म 2079 सम्ममा अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको छ। 28 नम्बर, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह, भियतनाम। 29 नम्बर, नेपालमा पहिलो पटक टेस्टी प्रविधिबाट शिशुको जन्म कहिले भयो?
विक्रमसम्म 2061 फागुन 20 ओम हस्पिटलमा। नेपालका प्रथम टेस्ट ट्युब बेबी ओममणि तामाङ हुन्। आइभीएफ प्रविधिबाट नेपालमा हालसम्म 500 जनाभन्दा बढी टेस्ट ट्युब बेबीको जन्म भइसकेको छ। यो प्रणाली अनुसार पुरुषको शुक्रकीट र महिलाको डिम्ब झिकेर टेस्ट ट्युबमा कृत्रिम गर्भधारण गराउने र भ्रूणको विकासपछि महिलाको पाठेघरमा राखेर सन्तान जन्माउने गरिन्छ। विश्वमा पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म सन् 1978 जुलाई 25मा भएको थियो। 30 नम्बर, शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने। यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुन्। आजको यस भिडियोमा यति नै। नमस्कार।